डिपेन्डेन्ट भिजामा आउनुभएको आफ्नो हस्बेन्ड अथवा वाइफको चाहिँ खनगाम फर्म इजी तरिकाले कसरी गर्ने, अर्थात् फ्यामिली रिलेसन सर्टिफिकेटलाई कोरियन भाषामा बन्यक नगरेर, ट्रान्सलेट नगरिकन, नोटरी नगरिकन चाहिँ इजी तरिकाले कसरी गर्न सकिन्छ। सो हेलो एभ्रिवान, नमस्ते। म सुनिल योन्जन र हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र हजुरहरूले मेरो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि आज म E7 को भिजा चेन्ज गरेर डिपेन्डेन्ट भिजामा साउथ कोरियामा आफ्नो फ्यामिली लिएर आउनुभएका साथीहरूले आफ्नो फ्यामिली मेम्बर्सको हस्बेन्ड अथवा वाइफको चाहिँ खनगाम फर्म इजी तरिकाबाट कसरी गर्न सकिन्छ र त्यसका लागि चाहिँ के के डकुमेन्टहरू आवश्यक पर्दछ भन्ने कुराको जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो साथीहरू, आफ्नो हस्बेन्ड अथवा वाइफको खनगाम फर्म दर्ता गर्नको लागि सर्वप्रथम तपाईँ जब इमिग्रेसनमा आफ्नो हस्बेन्ड अथवा वाइफको एलियन रेसिडेन्ट कार्ड एप्लाई गर्नको लागि जानुहुन्छ हो, त्यही नै बेलामा तपाईँले इमिग्रेसनबाट आफ्नो हस्बेन्ड अथवा वाइफको चाहिँ नाम समावेश भएको आफ्नो वेगुगिन दुङलोक सासिल जुङमेङ झिक्नुहोस्। इमिग्रेसनको स्टाफलाई चाहिँ सँगसँगै छेका वाइफु अथवा नाम्पेन इरुमदो खाची फुथगाजीको वेगुगिन दुङलोक सासिल जुङमेङ फाल्को फेचुसेयो भन्नुहोस्। उहाँहरूले तपाईँको कुरा बुझ्नुहुनेछ र तपाईँलाई चाहिँ आफ्नो हस्बेन्ड अथवा वाइफको नाम समावेश गरेर चाहिँ वेगुगिन दुङलोक सासिल जुङमेङ झिकेर दिनुहुनेछ। त्यसमा अब तपाईँले चाहिँ ट्याक्स चाहिँ लगभग 2 इछन तिर्नुपर्ने हुन्छ। र त्यसपछि जब तपाईँको वाइफको अथवा हस्बेन्डको चाहिँ एलियन रेसिडेन्ट कार्ड तपाईँको हातमा आइपुग्छ, त्यसपछि तपाईँले आफ्नो नजिकैको दोङसामुसो अथवा उपसामुसोमा गएर आफ्नो हस्बेन्ड अथवा वाइफको पनि वेगुगिन दुङलोक सासिल जुङमेङ झिक्नुहोस्। सो अब तपाईँले आफ्नो र आफ्नो हस्बेन्ड अथवा वाइफको वेगुगिन दुङलोक सासिल जुङमेङ झिकिसक्नुभयो। यसपछि चाहिँ तपाईँले यो दुइटै डकुमेन्ट, आफ्नो पनि र वाइफको अथवा हस्बेन्डको पनि वेगुगिन दुङलोक सासिल जुङमेङ र त्यस पछाडि आफ्नो एलियन कार्ड, त्यस पछाडि आफ्नो हस्बेन्ड अथवा वाइफको एलियन कार्ड लिएर गएर चाहिँ आफ्नो कम्पनीको स्टाफलाई चाहिँ मेरो चाहिँ हस्बेन्ड अथवा वाइफको खनगाम फर्म दर्ता गर्न चाहन्छु, मैले मेरो डकुमेन्टहरू लिएर आएको छु, यो डकुमेन्टलाई चाहिँ तपाईँले खनगाम फर्मको अफिसमा चाहिँ फ्यास गरिदिनु होला र मेरो हस्बेन्ड अथवा वाइफको चाहिँ खनगाम फर्ममा चाहिँ खाइब गरिदिनु होला भनेर भन्नुहोस्। त्यस पछाडि उहाँहरूले चाहिँ तपाईँको डकुमेन्ट सबै खनगाम फर्मको अफिसमा चाहिँ फ्यास गरिदिनुहुन्छ। र यति भइसके पछाडि तपाईँहरूको चाहिँ हस्बेन्ड अथवा वाइफको चाहिँ खनगाम फर्म सजिलैसँग दर्ता हुन्छ। र यति भइसके पछाडि तपाईँले चाहिँ आफ्नो हस्बेन्ड अथवा वाइफको चाहिँ खनगाम फर्म चाहिँ दर्ता भयो कि भएन भनेर आफ्नै मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी चेक गर्ने भनेर मैले अब तपाईँहरूलाई भन्दैछु, अन्तिमसम्म हेर्नुहोला। सो सर्वप्रथम तपाईँहरू प्ले स्टोरमा गएर चाहिँ द खनगाम फर्म भन्ने एप डाउनलोड गर्नुहोला। र त्यस पछाडि डाउनलोड गरिसकेपछि चाहिँ द खनगाम फर्म भन्ने एप चाहिँ ओपन गर्नुहोस्। यसरी खुल्छ। र मैले चाहिँ पहिले नै यो बनाइसकेको कारणले गर्दाखेरि चाहिँ म त अब चाहिँ नयाँ गर्न गइरहेको छु। इन्जोङस छेफालकुपमा क्लिक गर्नुहोस्, त्यसपछि हगिनमा क्लिक गर्नुहोस्, त्यसपछि छन्चे दुङ्गैमा क्लिक गर्नुहोला, त्यसपछि हगिन गर्नुहोस्, ह्युदेफोन फोनेन जुङमेङसामा क्लिक गर्नुहोस्। मेरो चाहिँ लाइन सिम हो, त्यस कारणले गर्दा आल्तुल फोनमा मैले क्लिक गरेँ। सिजा खाकीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फोन सबैमा मेरो चाहिँ एलजियु प्लसको हो, एलजियु प्लसमा क्लिक गरेँ। त्यसपछि यो सबैमा टिक गर्नु हो कि गर्नु होला। त्यसपछि फाइलमा क्लिक गर्नुहोस्। तलपट्टि तपाईँको मुन्जा र इन्जुङ हागी देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ आफ्नो नाम लेख्नुहोस्, मैले मेरो नाम लेख्दैछु। त्यसपछि तलपट्टि आफ्नो एलियन कार्ड नम्बर लेख्नुहोस्। त्यसपछि आफ्नो फोन नम्बर लेख्नुहोस् र फाइलिन बटनमा थिच्नुहोस्।
तपाईँलाई मेसेज आउँछ यहाँनिर। मेरो चाहिँ मेसेज आइसकेको छ। र यो मेसेजमा आएको नम्बर चाहिँ यहाँ टाइप गरेर 확인मा थिच्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर अब फिमेल बन्नु पासवर्ड हाल्नुपर्ने हुन्छ, 6वटा अङ्कको। तल पनि सेम हाल्नुहोस् र 등록मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ 건강보험 인증서 발급되었습니다 भन्ने छ, 확인मा क्लिक गर्नुहोस्। त्यसपछि तलपट्टि तपाईँको देख्न सक्नुहुन्छ, मेरो इरुम चन्द्रमान भनेर यसरी आइसकेको छ। तलपट्टि फिमेल भन्ने 입력하세요मा क्लिक गर्नुहोस्। अघिको जुन हालेको थियो त्यही मतलब पासवर्ड चाहिँ हाल्ने हो यहाँनिर। त्यसपछि यसरी तपाईँले खोलिसक्यो। यो चाहिँ अब चन्द्रानेम भनेर मेरो आइरहेको छ यहाँनिर यसरी। र यो यति भएपछि तपाईँहरूले अब जुन हाम्रो मिन यहाँ होम छ, 건강 검진 यस्तो छ, 민원 여기요मा क्लिक गर्नुहोस्। त्यसपछि माथि माथि सार्नुहोस् यस्तै, जहाँ चाहिँ 4 नम्बरमा 자격 확인서 छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर जस्तै मेरो यहाँ छन्दुरा लेखेको छ र यहाँ कहिले दर्ता गरेको 건강보험 भनेर 2022 7/11 लेखेको छ। तलपट्टि चाहिँ मेरो फेउजा भनेर पुराथिमा, त्यसपछि 2024 3को 26मा चाहिँ मेरो चाहिँ यो 건강보험 चाहिँ दर्ता भएको भनेर देखाएको छ। सो यसरी तपाईँहरू आफ्नो वाइफको अथवा हस्बेन्डको चाहिँ 건강보험 दर्ता भएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।